आदरणीय दर्शकवृन्द नमस्ते। अहिले तपाईँ स्ंगालो नेपाल हेर्दै हुनुहुन्छ, यस च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। आजभोलि चाहिँ नेपालमा डेङ्गु सङ्क्रमण फैलिरहेको छ। दिन प्रतिदिन डेङ्गुका बिरामीहरू बढिरहेका छन्। यसै अवस्थामा डेङ्गु रोगबाट कसरी बच्ने भन्ने विषयमा तपाईँहरूको स्वास्थ्यका निम्ति भनेर हामीले एउटा भिडियो तयार पारेका छौँ। यो भिडियो तपाईँले अन्त्यसम्म हेरेर आफ्नो स्वास्थ्य तथा आफ्नो परिवारजनको स्वास्थ्य कसरी सुरक्षित राख्न सकिन्छ, डेङ्गुबाट कसरी बच्न सकिन्छ भन्ने जान्नका लागि यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनु होला। डेङ्गु सरुवा रोग होइन, तर यो लामखुट्टेको टोकाइबाट सर्ने र फैलने गर्छ। डेङ्गु सार्ने लामखुट्टे प्राय दिउँसो मात्र टोक्दछ। अस्पतालमा भर्ना भएका सबै बिरामीहरूलाई एउटै ठाउँमा राख्दा लामखुट्टे मार्फत डेङ्गु सर्ने खतरा हुन्छ। त्यसैले बेडमा भर्ना भएका बिरामीहरूलाई झुलभित्र राखेर उपचार गर्ने गरिन्छ। खास गरी एडिज प्रजातिको लामखुट्टे डेङ्गुका लागि जोखिमपूर्ण हुन्छ। गर्मी एवं वर्षाको समयमा यस्तो लामखुट्टे फैलने भए बढी हुन्छ। त्यसैले डेङ्गुबाट बच्नु भनेको यस्तो लामखुट्टेको टोकाइबाट बच्नु नै हो, किनभने यसको टोकाइ एवं सङ्क्रमण निकै घातक हुन सक्छ। एडिज लामखुट्टे जमेको पानीमा जन्मने र हुर्कने गर्छ, जस्तो कि कुवाको पानी, खाल्डाखोल्डीमा जम्मा भएको पानी, नालाको पानी आदि। त्यसैले घर आसपासमा पानी जम्न दिनु हुँदैन। डेङ्गु लागेको कसरी थाहा हुन्छ? डेङ्गुको लक्षण तुरुन्तै देखिँदैन, 3 देखि 14 दिनको अन्तरामा देखिन्छ। यसको सङ्क्रमण भएमा एकदमै चिसो अनुभव हुने र ज्वरो आउने गर्दछ, तर आम ज्वरोभन्दा डेङ्गुको ज्वरो निकै तीव्र हुन्छ। डेङ्गुको सङ्क्रमण भएको बिरामीलाई कमजोर अनुभव हुन्छ। कतिपय बिरामीहरूलाई चक्कर लागेर बेहोस समेत हुने गर्छन्। खानामा जिब्रोको स्वाद बदलिरहन्छ, भोक कम लाग्छ, पखाला लाग्छ, टाउको तथा कम्मर दुख्छ र गम्भीर अवस्थामा आँखा, नाकबाट रगत समेत बग्न थाल्छ। यी भए डेङ्गुका लक्षणहरू, डेङ्गु लागेको सुरुवातका लक्षणहरू भए। अब डेङ्गुबाट कसरी बच्ने भन्नेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। डेङ्गुबाट बच्नका लागि घर आसपास एवं टोल छेउछाउमा पानी जम्न दिनु हुँदैन। निमको पात बालेर त्यसको धुवाँ घरमा फैलाउँदा लामखुट्टे भाग्न सक्छ। पानी राखेको भाँडा बर्तन खुल्ला छाड्नु हुँदैन। भान्सा र बाथरुमलाई सुक्खा राख्नुपर्छ। झ्याल ढोकामा जाली लगाउनुपर्छ। शरीर पुरा ढाक्ने लुगा लगाउनुपर्छ। सुतेको समयमा झुल प्रयोग गर्नुपर्छ। घर आसपासमा लामखुट्टे मार्ने औषधि छर्कनुपर्छ। उपचार के छ? यदि डेङ्गु यति अपनाउँदा अपनाउँदै पनि लागिहाल्यो भने के अपनाउने त भन्ने विषयमा के छ उपचार भन्ने विषयमा अब तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। अहिलेसम्म डेङ्गुको औषधि बनेको छैन। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु नै यसको एकमात्र उपचार हो। त्यसैले माथिका लक्षणहरू देखिन साथ अस्पताल जानुपर्छ र चिकित्सकको सम्पर्कमा रहनुपर्छ। डेङ्गु लागेपछि रगतमा प्लेटलेट्सको सङ्ख्या तीव्र रूपमा घट्न थाल्छ। यस्तो अवस्थामा औषधिका साथसाथै खानपान र सही दिनचर्या आवश्यक हुन्छ। सादा भोजन लिनुपर्छ। धेरै नुन भएको खानेकुरा खानु हुँदैन। मसलेदार चटपटे खानेकुरा बन्द गर्नुपर्छ। अनार वा अङ्गुरको जमराको रस पिउनपर्छ। ताजा मौसमी फलफुल खानुपर्छ। नरिवल पानी र सफा पानी मात्रै पिउने गर्नुपर्छ। भिटामिन सी युक्त फलफुल खानुपर्छ। कागती, सुन्तला, अङ्गुर, जामुन पर्याप्त मात्रामा खानुपर्छ। मेवाको पातको रस बनाएर पिउँदा 2-3 पटक दिउँसो खाँदा राम्रो हुन्छ। यी चाहिँ डेङ्गुबाट बच्ने उपायहरू हुन्। यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ र प्रियजनहरूसम्म पुर्याउन, उहाँहरूको स्वास्थ्यको निम्ति पनि तपाईँले एउटा सेयर गरेर भूमिका खेल्न सक्नुहुनेछ। उहाँहरूको स्वास्थ्यलाई केही भए पनि तपाईँले जोगाउन सक्नुहुनेछ। यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेललाई दबाउनुहोस्।